16 गते।
2073 साल माघ 16 गते, माघ 16 गते।
सुदूरपश्चिम समाजको स्थापना गरे, स्थापना गरे।
सुदूरपश्चिम समाजको स्थापना गरे, स्थापना गरे।
सुदूरपश्चिम समाजको स्थापना गरे, स्थापना गरे।
भारतभरि छरिएका नारी पुरुष मिली, नारी पुरुष मिली।
भारतभरि छरिएका नारी पुरुष मिली, नारी पुरुष मिली।
सुदूरपश्चिम सेवा समाज भइगयो झिलिमिली, भइगयो झिलिमिली।
सुदूरपश्चिम सेवा समाज भइगयो झिलिमिली, भइगयो झिलिमिली।
सुदूरपश्चिम सेवा समाज भइगयो।
यहाँहरूको साथ र सहयोग हुनेछ भन्ने आशा लिएको छु। कार्यक्रममा हाम्रा विशिष्ट अतिथिहरू आउने क्रम जारी छ। हामी माझ कलाकारहरू आउने क्रम जारी छ। सम्पूर्ण कलाकारहरू कोही स्टेजमा आइसक्नु भएको छ र कोही आउने क्रम जारी छ। भर्खरै मात्र हाम्रा कार्यक्रम सञ्चालक श्री सुरेन्द्र बोहराजी आइसक्नु भएको छ। अबको केही छिनपछि कार्यक्रमलाई हामी औपचारिक रूपले सुरुवात गर्नेछौँ। यहाँहरूले धैर्यतापूर्वक
अक्षर राम्रो कम्पनीको पैसा राम्रो दामको, अक्षर राम्रो कम्पनीको पैसा राम्रो दामको, कोही बोलेको कति राम्रो कोही त बिना कामको। यदि राम्रो लागेन छ भने पनि तपाईहरूले मलाई क्षमा याचना गर्नुहुनेछ। यो सांस्कृतिक बृहत समारोहमा उपस्थित हुनुभएका आदरणीय हाम्रो सुप केन्द्रीय समिति, विभिन्न तहगत समिति एवं आजादपुर एरिया समिति एवं आयोजकज्यूहरू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा एकमुष्ट मेरो हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। पूर्व मेची, पश्चिम महाकाली, हिमालदेखि तराई मधेस यो चौकिल्लाभित्र बस्ने नेपालीहरूका विविध भाषाहरू छन्, विविध संस्कृतिहरू छन्, विविध पहिचानहरू छन्, रीतिथिति, परम्परा, संस्कृति, यो विविधता बीच हाम्रो सुदूरपश्चिमको यो मौलिक चाड गौरा पनि एक पर्न जान्छ। यो गौरा पर्व हामीले मनाउँदै गर्दा हाम्रो सुदूरपश्चिमको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, हाम्रो छुट्टै शैलीगत धर्म पनि छ, हाम्रो लिपि बाहेक हाम्रो रहन सहन रीतिथिति सबै बेग्लै छ। त्यसैले त हामी यो सुदूरपश्चिमेली कला र संस्कृतिको सम्मान गरिरहेका छौँ, यसको संरक्षण र सम्वर्धनको निमित्त यहाँ जुटिरहेका छौँ। यति मात्रै होइन, संरक्षण सम्वर्धनका साथै यसमा परिमार्जनको पनि आवश्यकता छ म भन्न चाहन्छु। र विशेष गरी यो आयोजक ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी जहाँ गए पनि हाम्रो धर्म, संस्कृति, हाम्रो संस्कार भुल्नु भएको छैन र हामीले भुल्नु पनि हुँदैन। सायद भाइटिका हामीले बिर्स्यौँ भने दाजुभाइको सम्बन्ध नै के रह्यो र, हामीले विजयदशमी बिर्सेर गयौँ भने सत्य र असत्य बिचको फरक नै के रह्यो र। त्यसै गरी हामीले यो गौरा पर्वलाई पनि भुल्यौँ, यसलाई त्यति महत्त्व दिएनौँ भने हामी सुदूरपश्चिमेली भएको अर्थ नै के रह्यो र। यद्यपि अछाम, बाजुरा, बझाङ लगायतका जिल्लाहरूमा हाम्रो भुवा त्यसै अनन्त्य पर्व जसरी मनाउनुहुन्छ, हाम्रा महाकाली अञ्चलका प्राय गरी दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलालीहरूमा गौरालाई धुमधामसँग मनाइन्छ। जसरी पूर्वमा हामीले तीज कार्यक्रमको हामीले सम्मान गर्छौँ, तथापि हामीले जोडबलका साथ त्यति हामीले तीज पर्वलाई मनाउँदैनौँ। नीतिगत रूपमा, संस्कारगत रूपमा, सैद्धान्तिक रूपमा हामीले तीजलाई मान्छौँ, हामीले सम्मान गर्छौँ। यद्यपि त्यसको ठाउँमा हामीले गौरा मनाइरहेका छौँ। यही गौराको अवसरमा भौगोलिक रूपमा पूर्वतिरका हाम्रा नेपालीजनहरूले तीज मनाइरहेका छन्। कुरा एउटै हो, जस्तो गरे पनि, जे माने पनि, जे बनाए पनि कुरा एउटै हो। हामीले हाम्रो धर्म, हामीले हाम्रो परम्परा, संस्कृति र संस्कारको हामीले जहाँ बसे पनि, जहाँ भए पनि हामीले सम्मान गरिरहेका छौँ, यसको सत्कार गरिरहेका छौँ। त्यसैले हामी यो हलमा उपस्थित भएका जो जति पनि छौँ, एकपल्ट फेरि तपाईँहरूलाई धन्यवाद एवं स्वागत गर्न चाहन्छु। रहेका छौँ, भारत आइरहेका छौँ। त्यसै गरी हाम्रा परम पुर्खाहरू लासातिर जानुहुन्थ्यो, बर्मातिर जानुहुन्थ्यो। बर्मा भनेको अहिलेको म्यानमारलाई बुझिन्छ, म्यानमारतिर जानुहुन्थ्यो। जब समयक्रम विकसित हुँदै गयो, हरेक देशमा जाने एउटा प्रक्रिया जटिल बन्दै जाँदा मुगलान आउने बाटो हाम्रा लागि खुल्ला रहेको छ। बिना पासपोर्ट, बिना भिजा, बिना कुनै प्रमाण डकुमेन्ट बिना हामी यो भारतमा आएर निर्धक्कताका साथ यहाँ आफ्नो कामकाज गरिरहेका छौँ, हामी बसिरहेका छौँ। मात्रै एउटा सपना थियो, तपाईँ हाम्रो सपना भनेको युगौँ भयो हाम्रा पुर्खा मुगलानतिर आएका, गल्ली गेट बङ्गलामा चौकीदार भएका। हाम्रो एउटै सपना छ भारत आउनुको, थोरै सुख र थोरै समृद्धि कमाउने। छोरी पठाउँदा र बुहारी भित्र्याउँदा लागेको कर्जा र हर्जा बेहोर्नको निमित्त तपाईँ हामी यो भारतमा उपस्थित भएका छौँ। यो भारतका विभिन्न सहर गल्लीहरूमा रहेका छौँ। यही बाध्यता र व्यवस्थाले तपाईँ हामी यहाँ आएका छौँ। यद्यपि यहाँ आएर पनि तपाईँ हामी माझ जुन यो खुसी, हर्षोल्लास हामीले एक आपसमा साटिरहेका छौँ, यो तपाईँ हामी सबै धन्यका पात्र छौँ। हामी तपाईँ सबै बधाईका पात्र छौँ, धन्यवादका पात्र छौँ। र अब यो मेरा कुराहरू मैले विभिन्न बेला बखतमा गर्दै जानेछु र त्योभन्दा पहिले म यो कार्यक्रमलाई औपचारिकतापूर्वक अगाडि बढाउन चाहन्छु। यस सन्दर्भमा नियमबाट हुने गर्दछ। हाम्रो यो कार्यक्रमको विकास पनि एउटा नियम मार्फत नै हुनेछ। यो नियमलाई पुरा गर्नको निमित्त यो कार्यक्रमको यो गौरा उत्सव समारोहको अध्यक्षता गरिदिनु हुन सुदुर पश्चिमेलि नेपाली समाज भारत एरिया कमिटीका अध्यक्ष आदरणीय श्री शम्भू भट्टज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु कार्यक्रमको अध्यक्षताको लागि। शम्भू भट्टजी, शम्भू भट्टजीको लागि एकपल्ट जोरदार। त्यसै गरी कार्यमा निम्त्याउन चाहन्छु प्लिज महादेव भट्टज्यू, उहाँ सुदूरपश्चिमेली नेपाली समाज भारतको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ। धन्यवाद। एक मुष्ट ताली, प्लिज ताली, तपाईँहरूको तालीको जरुरी छ, आवश्यकता छ। आसन ग्रहणकै क्रममा यस कार्यक्रममा पाल्नुभएका सायद यहाँ भारत स्थित नेपाली राजदूतावासमा पनि निमन्त्रणा गएको थियो, उहाँ हुनुहुन्छ होम लुइटे। क्रम जारी छ, सम्मान गर्नुपर्छ, आउनुपर्छ उहाँले यो गौरा पर्वमा। भर्खरै उहाँसँग केही दिन पहिले भेट पनि भएको थियो, उहाँले प्रतिबद्धता पनि जारी। त्यसै गरी सम्झना साईज्यू हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ चर्चित एवं जो उद्योग तथा पर्यटन व्यवसायी पनि हुनुहुन्छ।
साथ हो जाओ आप साथ।
त्यसै गरी केबी साउद हुनुहुन्छ उद्योग तथा व्यवसायबाट, केबी साउदज्यू। सुनिल बलायरज्यू खेलकुद विभागबाट हुनुहुन्छ, सुनिल बलायरज्यू। सागर उपाध्यायज्यू हुनुहुन्छ कलाकार,
अनिल बलाए, अनिल बलाए।
माफ गर्नुहोला अनिल बलायरज्यू चाहन्छु, सागर उपाध्यायज्यू यहाँ हुनुहुन्छ। हाम्रो सुदूरपश्चिमेली नेपाली समाजको केन्द्रीय कमिटीको लिस्ट मैले यहाँ समाप्त गरेँ। अब आसन ग्रहणकै क्रममा सुदूरपश्चिमेली नेपाली समाज मलेसियाका पूर्व कोषाध्यक्ष हुनुहुन्छ, उहाँ मलेसिया स्थित सुदूरपश्चिमेली नेपाली समाजको कोषाध्यक्ष हुनुहुन्छ। प्लिज गोकर्ण देव भट्टज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु अतिथि आसन ग्रहणको लागि। धेरै धेरै धन्यवाद। अब हुनुहुन्छ अत्यन्तै शालीन व्यक्तित्व, अत्यन्तै बौद्धिक व्यक्तित्व, उहाँलाई अतिथिको शीत आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अतिथि शीत आसन ग्रहणै क्रममा राज्य सदस्य हुनुहुन्छ, मञ्चमा निम्त्याउन चाहन्छु। सिया सियाज्यू, मन्जु थापाज्यू, दशरथ भट्टज्यू, दशरथ भट्टजी सायद उहाँ एक गणेश दत्त भट्टज्यू हुनुहुन्छ, दिनेश गणेश कैलाश एडीज्यू, गणेश सार्कीज्यू, हरि साउदज्यू, टिकाराम साउदज्यू, विलास खड्काज्यू, मेघ साउदज्यू, सुरेश रोकाज्यू, विष्णु जोशीज्यू, तेजबहादुर थापाज्यू। उल्लेखित सम्पूर्ण नामका आदरणीय व्यक्तित्वहरू यस मञ्चमा आइदिनु होला। आसन ग्रहणकै क्रममा अब सुदूरपश्चिमेली नेपाली समाज भारत को आजादपुर एरिया समिति, जुन समितिले यो गौरा पर्वको आयोजना गरिराख्नु भएको छ, म यो आजादपुरका एरिया आयोजक मित्रहरूको नामावली पनि यहाँ पेश गर्न चाहन्छु। कृपया यो मञ्चमा आइदिनु हुनेछ। सम्झाउन चाहन्छु, प्लिज आइदिनु होला। एकपल्ट फोटो सेसन पनि हुनेछ, किनभने आजादपुर एरिया समितिको अलिअलि विशिष्ट महत्त्व छ। यो कार्यक्रमको मूल आयोजक हजुर खाता र समितिको पदाधिकारी एवं सदस्यज्यूहरू हुनुहुन्छ, जो पछाडि उभिराख्नु भएको छ, जो अगाडि बसिराख्नु भएको छ। यो कार्यक्रमको आयोजक आजादपुर एरिया कमिटीको मित्रहरू हुनुहुन्छ। कृपया हाम्रो यो सुदूरपश्चिमेली नेपाली सायद हाम्रो यसको सम्मान गरिदिनु हुनेछ।
आप लोग एक बार साथ हो जाओ।
पण्डितजी श्री हुनुहुन्छ, सम्मानका हुनुहुन्छ। कृपयाको विशेष गरी यो गौरा सम्बन्धी हाम्रो धार्मिक मान्यता, सामाजिक मान्यता एवं हाम्रो परापूर्वकालदेखि चलिआएको यो
गौरा माताको पूजा हुन्छ, किनभने विघ्न हर्ता गणेशजीलाई मानिएको छ। सर्वप्रथम गणेशजीको पूजा हुन्छ, त्यसपछि गौरा माताको पूजा हुन्छ, त्यसपछि अगाडिको कार्यक्रम चालु हुनेछ। धन्यवाद। गौरालाई जानु, गौरालाई लागेपछि गौरा माताको पूजा हुन्छ।
हो जाओ भाई साहब, साथ हो जाओ। इधर देखो।
पुनित अरोराजीको पनि मञ्चमा हार्दिक आग्रह गर्दछु। का मित्रहरू पनि यहाँ हुनुहुँदो रहेछ, उहाँहरूलाई सम्मान गरिदिनको लागि म मार्फत जो हाम्रो यस कार्यक्रममा यो सम्मानको भूमिका खेलिराख्नु भएको छ, हेल्प फर नेपालका सम्पूर्ण मित्रहरूलाई सम्मान कार्यक्रम चलिरहेको छ। उहाँहरू मलाई जहाँसम्म थाहा छ, उहाँहरूले यो दिल्ली एनसीआर अन्तर्गत हुने विभिन्न यस्तै कार्यक्रमहरूमा यही भूमिका निर्वाह गर्दै आउनु भएको छ। मैले धेरै प्रोग्रामहरूमा देख्ने गरेको छु। उहाँहरूलाई पनि म मेरो आफ्नो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु, प्लिज। पछाडिपट्टिकोले देखिराख्नु भएको छैन भने यहाँहरू सबैजना फोटो सेसनको लागि अलिकति झुकेर अलिकति बसेर पनि लिन सक्नुहुनेछ।
भाई साहब सामने से
पछाडिपट्टिबाट हेर्नु, हाम्रो यो विशेष अध्याय चलिरहेको छ।
भाई पीछे पीछे हो जाओ प्लीज आप।
दिल्ली राज्य अथवा दिल्लीका विभिन्न एरिया अन्तर्गतका छुटपिट हुनुभएका साथीहरू जो छुट्नु भएको छ उहाँहरू।
ओम हस्तौ प्रक्षालनम्। ओम पृथिवीं प्रक्षालय शुद्धि करणे विनियोगः। पुष्प हातमा लिएर गणेशजीको ध्यान गरौँ। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यशेम देवहितं जदायुः सर्वे न सकला हरन्ति देवा।
हेलो भाई साहब, सब रुक जाओ यार।
समर्पयामि। चढाउनु पुष्प हातमा लिएर पुनः गणेशजीको ध्यान गर्नु। ओम गणानां गणपतिं हवामहे प्रियाणि गौरा माताको ध्यान गर्नु। ओम अम्बे अम्बिके अम्बालिकै नवानयति कसन्नः सकत सकशवत्रिकां कां भीतवासिनीं। ओम गौरायै नमः। ध्यानार्थे रक्तपुष्पाणि समर्पयामि। हातमा पुष्प लिएर संकल्प गर्नु, आफ्नो गोत्र नाम लिनु। हरि ओम विष्णु विष्णु पूर्व संकल्प सिद्ध्यर्थे मासानामासोक्तमासे। ओम भाद्रपद मासे कृष्णपक्षे तृतीयायां शम्भुनतिथौ अम गोत्रोत्पन्नः अमक नामं गोत्र नाम लिनु र आफ्नो राशि लिनु। जो मनको कामना छ, जो मनको इच्छा छ, भगवान गौरा मातासँग प्रार्थना गर्नु। हे गौरा माता, मेरो घरमा सुख शान्ति दिनु, धन धान्यको वृद्धि दिनु, आरोग्यको वृद्धि दिनु भनेर गौरा मातासँग प्रार्थना गर्नु। जसरी गौरा माताले शिवजीसँग प्रार्थना गर्नुभएको थियो, उसै प्रकार हजुरहरूले पनि गौरा माताको ध्यान गर्नु। मेरो घरमा चिरञ्जीव प्राप्त हो, प्रतिदेव चिरञ्जीव प्राप्त हो भनेर ध्यान गर्नु। श्रुति स्मृति प्राणोक्त फल प्राप्त्यर्थं धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थे अखिल भयव्याधि पीडा पीडा मृत्यु परिहारार्थे अप्राप्त लक्ष्मी प्राप्त्यर्थं राज्ञी चिरकाल संरक्षण गौरा पूजन पूर्वकं संकल्पं च करिष्ये। ओम पिताय नमः, गौरायै नमः। पादोपादं हस्तोऽर्घं मुखे आचमनं सर्वाङ्गे स्नानं समर्पयामि। गन्धद्वारां द्वादष्टां विष्णुपुष्टां करिष्ये। ईश्वरे सर्वभूतानां कामः पहो श्रियम् अक्षणमिमन्दलया प्रिया गन्धस्वारामित्रामवेजन इन्द्रैहरक्षदानिं समर्पयामि। धूपमाघ्रापयामि। प्रत्यक्षदीपं दर्शयामि। हस्तौ प्रक्षालनं नैवेद्यं निवेदयामि। नाभ्यासीदन्तरिक्षं शिष्णो समव्रतया मृगाभो सहस्रोत्रा तथा लोकानकुर्वन्न नैवेद्यं निवेदयामि। ओम रसबलं समर्पयामि। रसबलान्ते आदिजलं समर्पयामि। नमस्कारं करोमि। विघ्नाथन्तनिवारणैककरणे विघ्नाटवे हव्याट् विघ्नाकालकुलाभिमान करुणो विघ्ने प्रपञ्चानन विघ्नातङ्गगिरे प्रभेदनपदे विघ्ने पुरो आडवो विघ्नो भो गगनो प्रचण्ड पवनो विघ्नेश्वरा पातु माम्। ब्रह्माणे कमलेन्दु सौम्य मदना माहेश्वरी नीलया कौमारी नृपदर्पनाशन करे चक्रायुधा वैष्णवी वाराहे घर घोर घर घर मुखे चन्द्रे वज्रायुधा चामुण्डा गणनाथ रुद्र सहिता रक्षन्तु नो मातरः। बोल गौरा मैया की जय। हर हर महादेव।
महेश भट्ट, किशन भट्ट, चित्रराज पाठक,